स्वागत छ हजुरलाई है। सुन्नुहोस् न, यो जुन चाहिँ आज यो बदामताममा पोस्टरिङ कार्यक्रम भइरहेको छ, यो केस विषयलाई लिएर गर्नुहुँदैछ खास चाहिँ?
हजुर, हामीलाई है, म सर्वप्रथम है म अर्पणबाट हजुरलाई नमस्ते। अनि फेरि धेरै महिनाको अवसरमा है हजुरसँग फेरि म दुई तिन शब्द भन्न चाहन्छु। अनि हजुरले भन्नुभएको है यो अब प्रश्न, म प्रश्नलाई चाहिँ म एन्सर दिन चाहन्छु, किनभने बदामताममा योभन्दा धेरै महिना अगाडि हामीले जुन अनसनहरू गरेको थियौँ बोनसको लागि, 20% बोनसको लागि, अनि हामीलाई 12%ले बोनस दिएको थियो। अनि जुन 8%ले चाहिँ बोनस भोलिको दिनमा दिनुपर्छ भन्ने है, अनि सम्पूर्ण दार्जिलिङमा है बसेको सम्पूर्ण पार्टी अनि सम्पूर्ण युनियनबाट पास भएको कुरो, अनि आज प्रत्येक जग्गामा चाहिँ बोनस दिएको छ। जस्तै अब यहाँ अरू कमान दिएको छ, तर आज बदामताम जस्तो ठुलो कमान जो चाहिँ है गुड्री कमान भनेर हामी गर्व गर्छौँ, तर आज बदामताम जस्तै कमानमा है गुड्रिकमा चाहिँ आज बोनस दिएको छैन। तिनीहरूले चाहिँ हेलचेक्रा गरेको छ, अनि तिनीहरूले है एउटा लापरवाही गरेको जस्तो हामीले सोचेको छौँ। त्यही कारण चाहिँ आज हामीले पोस्टरिङ गरेको हो, गर्नु बाध्य परेको हो, हामीले परेको हो पोस्टरिङ गर्नु चाहिँ। अनि किनभने अब बदामताम जस्तो कमानले चाहिँ बोनस नदिनु भनेको त अब बदामताम जस्तै कमानले चाहिँ अब बोनस नदिनु भनेको चाहिँ अब यो हेलचेक्रा गरेको जस्तै हो। अनि लापरवाही, यो चाहिँ हामीले एउटा मालिकवर्गको लापरवाही सम्झिन्छौँ। किनभने अब भन्छ हामी है अफिस गएको थियो आज पनि, अनि उहाँले भन्छ पैसा हालेको छैन, पैसै पसेको छैन, पैसै छैन। अनि यो चाहिँ एउटा लापरवाही गरेको कारण हो। अनि हामी चाहिँ अब यो आह्वान गर्छौँ, किनभने यिनीहरूले जुन कुरो दिने कुरो चाहिँ हामीलाई आज दिएको छैन र यिनीहरूले चाहिँ सम्पूर्ण जनता साथै यो हाम्रो जुन पार्टीहरू अनि जुन युनियनले गरेको एग्रिमेन्टलाई पनि यिनीहरूले फेल गरेको छ। अनि यसैमा चाहिँ म तपाईँहरूलाई मद्दत माग्छु, अनि है तपाईँले हामीलाई सपोर्ट गर्नुहोस्। आज हामीले हाम्रै पाउने अधिकारहरू पनि पाएको छैनौँ। यसैले तपाईँहरू सबैलाई अब जतिले पाउनु भएको छ र पनि तपाईँले हामीलाई सपोर्ट गर्नुहोस् भन्ने म आज है तपाईँलाई दुई तिन शब्द भन्दछु।
यो जुन चाहिँ मालिक पक्षबाट होइन, यो त डिसेम्बर 22 तारिक अगाडि नै दिने भन्ने कुरो छ। अन्य उसमा कमानहरूमा त दिइसकेको छ होइन, तर आज बदामताममा दिएको छैन। र तपाईँ त्यसकै विरुद्धमा आज पोस्टरिङ कार्यक्रमहरू गर्नु भइरहेको छ होइन। तर आज अब यो कार्य गर्दा पनि नदिएको खण्डमा के सोच्नु भएको छ, अब फेरि यो गर्ने भन्ने?
हजुर, त्यो त अब आज हामीले है आज चाहिँ अब आजसम्म हामीलाई दिइसक्नुपर्ने थियो, तर अब म्यानेजर वर्ग या हाम्रो मालिक वर्ग कमजोरीले गर्दामा है आज हामीले बोनस पाएनौँ। अब भोलिसम्म पनि अनि सोमबारसम्म हामीलाई दिने भनेको छ। हामी सोमबारसम्म दिएनौँ भने है हामी सोमबार चाहिँ सम्पूर्ण बिहानै जनता लिएर हामी है अफिस घेराउ गर्नेछ। अनि अब हामीलाई फेरि सोमबार पनि भएन भने हामी मङ्गलबारदेखि रेगुलर हामी है 2 घन्टा 3 घन्टा अफिसमा अनसन बस्नेछौँ। हामी अफिसमा बसेर पुरा हामी नारा जुलुस गर्नेछौँ र हामी माग माग्नेछौँ।